पनि एउटा मिश्रित रूप अहिले हुन आएको छ। अनि त्यो भित्र चाहिँ अहिले जति पनि पुराना लेखौटहरू छ अथवा जुन किसिमको एउटा श्रुति परम्पराबाट सुन्दै भन्दै आएका कुराहरू छ, ती अहिले चाहिँ धर्मशास्त्रको रूपमा, धर्मग्रन्थको रूपमा चाहिँ नि लेखिएका छन् र कति त बहुत उत्कृष्ट पनि लेखिएका छन्, बहुत उत्कृष्ट छन्।
जस्तो कि
जस्तै गीता, सबै कुरा बुझ्न गाह्रो होला, अहिलेकोसँग मेल नखाला होइन, अहिलेको तौर तरिकासँग।
भनेपछि सबै मान्छेले यो गीता पढ्न मिल्छ कि हिन्दूले मात्र पढ्ने हो?
पुस्तक भनेकै पढ्नको लागि, पढेर त्यसले केही पनि असर पार्दैन कि होइन। त तपाईँले खानेकुरा जति सबै खानुहोस् न, त्यसलाई पचाइदिन्छ पेटले। सबै कुरा पढ्ने हाम्रो यहाँ प्रोसेसिङ दिमागमा हुन्छ नि त होइन र। हामीले अघि पनि मैले भनेको थिएँ, बजारमा तरकारी ल्यायो भने केलाएर फाल्ने जति फालेर हामी खान्छौँ नि पकाएर।
खाने हो।
कुनै पनि पुस्तकलाई त्यही गर्ने हो, एउटा अवलोकन गर्ने हुन्छ, अब्जर्भेसन भन्छ क्या, सरसर्ती पढ्ने हो। त्यसपछि त्यसमा हामीले इन्टरप्रिटेसन गर्ने हो। त्यतिखेर यो पुस्तक कुन वातावरणमा लेखियो, कसले लेख्यो, के संस्कृति थियो, के परम्परा थियो, के चालचलन थियो होइन। अघि मैले जुन महाभारतको अलिकति कुराहरू भने नि, कृष्ण द्वैपायन भन्ने व्यक्ति चाहिँ नि यमुनाको द्वीपमा जन्मेको थियो, दया र बिचमा टापु थियो, उनको त्यहीँ घर थियो होइन, डुङ्गा चलाउँदाखेरि र ठुलै बस्ती बसाउन मिल्ने एउटा द्वीप छ क्या त्यहाँनिर,
अहिले पनि छ।
अहिले पनि छ त्यो। द्वीपमा जन्मेको हुनाले उसको नामै कृष्ण द्वैपायन। उनी किनभने काला वर्णका थिए, उनकी आमा पनि एकदमै काला वर्णका थिए, पराशर ऋषिकाबाट जन्मेका। अब म पराशर वंशी हुँ म होइन, अति पराशरको र सत्यवतीको अर्थात् मत्स्यगन्धाको चाहिँ नि मिश्र यो मिलनबाट जन्मेको हो कृष्ण द्वैपायन चाहिँ होइन। उनलाई मत्स्यगन्धा पनि भनिन्थ्यो। उनीहरू टाढैबाट दुर्गन्ध आउने कि माछाको, अहिले पनि त्यो सिद्रा भने कस्तो कस्तो गनाउँछ नि, तिनलाई उनले जुन हुन्छ नि पराशर ऋषिले नुहाइ धुवाइ गराएर उनलाई चाहिँ कस्तुरीको बिना लगाइदिएको हुनुपर्छ कि
माछाको गनाउँछ, सुगन्ध,
सुगन्ध। त्यसपछि त्यो लगाइदिएपछि उनी यति बास्ना आउन थाले कि कति किलोमिटरसम्म, 3 किलोमिटरसम्म उनको बास्ना फैलिन्थ्यो अरे कि त्यो हिँड्दाखेरि पनि। अनि त्यो मत्स्यगन्धाबाट उनको नाम योजना गन्ध भनेर नाम राखे। योजना भनेको योजन भन्छ नि, यति यति योजन भनेको लगभग अहिले 3-4 किलोमिटर कति योजन हुन्छ। त्यो योजन भनेको एउटा दूरी नाप्ने एउटा मात्रा हो।
स्केल मात्र।
अनि धेरै योजनसम्म, एक योजनसम्म पनि उनको बास्ना आउने हुनाले उनलाई चाहिँ नि योजना गन्ध भनेर मत्स्यगन्धबाट नामाकरण गरियो। एउटा पृष्ठभूमि हुन्छ हरेक लेखटहरूको, त्यतिखेर कस्तो थियो कस्तो थियो, कसले कुन मुडमा के कहानी थियो, कसरी लेख्यो, के उद्देश्यले लेख्यो, ती सबै राम्रोसँग केलायो भने चाहिँ नि, र त्यसबाट मैले के एप्लाई गर्न सक्छु, मलाई काम लाग्छ कि लाग्दैन यो कुरा।
खुल्ला दिमाग हुनु पर्यो, बिड्को चाहिँ लाउनु भएन आफूले।
ल हेर्नुहोस्, मान्छे जहिले पनि स्वतन्त्र भएर जन्मिन्छ आमाको गर्भबाट। ऊ केही पनि एउटा सानो बच्चा भएर जन्मिन्छ, न हिन्दू भएर जन्मिन्छ, न मुस्लिम भएर जन्मिन्छ, न इसाई भएर जन्मिन्छ, न बौद्धिस्ट भएर जन्मिन्छ।
यो बच्चाबाट जन्मिने
ऊ एउटा बालक भएर जन्मिन्छ।
स्वतन्त्र रूप,
त्यो बालकलाई थाहा छैन कि म हिन्दू हुँ, क्रिस्चियन हुँ, मुस्लिम हुँ, बौद्ध हुँ भनेर उसलाई थाहा छैन।
त्यो त बाबुआमाले बनाउने हो।
त्यो त परिवारले उसलाई संस्कार दिने हो, परिवारले उसलाई त्यही वातावरणमा हुर्काइदिने हो होइन। तपाईँले एउटा मानव बच्चालाई ल्याएर कुनै शब्द नसिकाउनुहोस्, तर उसलाई बिरालो कराउन र कुकुर भुक्न मात्रै सिकाइदिनुहोस्। उसको बोली वचन, उसको कम्युनिकेसन गर्ने तरिका नै म्याउ म्याउ र भाउ भाउ मात्र हुन्छ। हामी हिन्दी फिल्ममा एउटा कन्सेप्ट देख्छौँ नि, टार्जन मुभी, बच्चा छुटेको हुन्छ, बाबुआमा जाँदा कि बाबुआमाको मृत्यु हुन्छ कि अथवा बगाएर कता लगेको हुन्छ, त्यसपछि त्यसलाई चाहिँ जङ्गलका पशुहरूले हेरविचार गरेर पालेको हुन्छ, ऊ त्यस्तै जङ्गली नै बन्छ, उसँग शब्द कुनै हुँदैन, बोलेको पनि ऊ चाहिँ जनावर जस्तै बोल्छ। तर बच्चाले सानो उमेरमा जुन किसिमको संस्कार पायो त्यही बन्ने त हो नि। न ऊ जन्मिँदा हिन्दू थियो न मुस्लिम थियो, ऊ त आफ्नो विवेक प्रयोग गरेर उसलाई के छ भने उसलाई विवेक चलाउन सिकाइदिने हो हामीले। त्यसकारण नै हामीले शिक्षा दिने हो। तिमी चाहिँ स्वतन्त्र भएर जन्मियौ, स्वतन्त्र भएर मर, स्वतन्त्र तरिकाले ज्ञानहरू हासिल गर, स्वतन्त्र तरिकाले सत्यको खोज गर, कुनै पनि कुरामा बाँधिएर होइन। तब मात्र हामी त्यो कुरा पत्ता लगाउँछौँ। तत्त्वज्ञान तब मात्र हामी पाउँछौँ जब हामी सबै किसिमको बन्धन मुक्त भएर त्यो कुरालाई गहिरो अध्ययन गर्छौँ, तब मात्र तत्त्वज्ञान हुन्छ। नत्र कसैले लेखिदिएको भरमा हामीले आँखा चिम्लेर पत्याइदिनुपर्छ भन्ने छैन।
सर, जस्तो कि नेपालमा 10वटा धर्म छ, विश्वमा अब हजारौँ हजारौँ धर्म छन्, पथहरू छन्, धर्मगुरुहरू छन्, चाहिँ विभिन्न चाहिँ सिकाउने गुरुहरू गर्ने छन्, मन्त्रतन्त्र गर्ने छन्, विभिन्न गुरुहरू छन् त। कसको चाहिँ पछि लाग्ने, कसले चाहिँ सही बाटोमा पुर्याउने? अहिले चाहिँ नेपाली समुदाय वा नेपालका मानिसहरू चाहिँ कन्फ्युजमा छन्। अब इसाईले चाहिँ यो भनिरहेछ, बुद्धिस्टले यो भनिरहेछ, विभिन्न बाबाहरूले यो भनिरहेछन्, विभिन्न धामी झाँक्रीहरूले यो भनिरहेछन्, होइन? अब गाउँ गाउँमा टोल टोलमा झारफुक गर्नेले यो भनिरहेछन्। अनि एकपल्ट मान्छेलाई अलमलमा पर्काउने एउटा चाहिँ भइरहेको छ नि त यसलाई।
यही हो हजुर। अब हामी साँच्चै अरूलाई ज्योतिमा ल्याउन चाहन्छौँ भने, अर्थात् प्रष्ट पार्न चाहन्छौँ भने हामीले निष्पक्ष र निरपेक्ष भएर कुनै पनि कुराको अध्ययन गर्नुपर्छ। अब अहिले यहाँले अघि जति पनि भन्नुभयो यी कुराहरू चाहिँ नि धर्म भनिँदैन के, यसलाई धर्मको धन्दा भनिन्छ। जस्तै म जस्तै मान्छे, मेरो कुरा पत्याउने मान्छे हजारौँ भयो भने म त ठुलो मान्छे भएँ नि, मेरो धन्दा चल्यो नि, होइन?
हजारजनाले पछ्याए हो, एक एक हजार दियो भने तपाईँको त ठुलो पैसा भयो, आयो, धन्दा भयो।
म अब धर्म ध्री भन्ने धातुबाट आएको छ, संस्कृत शब्दबाट, होइन? एउटा धारण गर्नु, कुनै पनि मान्यतालाई, सत्यतालाई धारण गर्नु र धर्म हो।
के धारण गर्ने त?
सत्य कुराहरू, सत्य विचारहरू।
धेरै कुरा धारण गर्ने छ यहाँ त।
जस्तै तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको धर्म पत्रकारिता गर्नु हो नि, होइन? त्यो धर्म हो तपाईँको। त्यसलाई तपाईँले त्यो पेसालाई अँगाल्नु भएको छ, त्यसलाई धारण गर्नुभएको छ, त्यो तपाईँको धर्म हो। तपाईँको धर्म पत्रकार हो भन्यो भने कस्तो अप्ठ्यारो लाग्छ है। ईश्वर र धर्म ठ्याक्कै अलग कुराहरू हो कि फेरि
एक ठाउँ मिसाउन मिल्दैन।
कसरी मिल्छ? ईश्वर आफैमा अस्तित्व भएको ईश्वर र जति पनि चालचलन परम्परा संस्कृति मानिसले चालचलनमा ल्याएको कुराहरू, त्यसमा कसरी तालमेल मिलाउने? मिल्दै मिल्दैन। मान्छेले अनुमान गरेर लेखेका, भनेका, सुनेका, गरेका चिजहरूलाई यो हाम्रो परम्परा हो भनेर मानिरहनु चाहिँ जरुरत छैन, होइन? ऊ बेलामा त कुनै समय ढुङ्गे युग पनि त थियो नि।
अनि मेरो बाजेले यो माने, मैले पनि यही मान्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट छ त अहिले।
बाजे बाजे नै हुनुहुन्छ, बाजेलाई बाजेकै रूपमा हामीले सम्मान गर्नुपर्छ, किनभने त्यतिखेर त्यो शिक्षा प्रणाली नहुन सक्छ, त्यो चेतना नहुन सक्छ, या अझ बढी पनि हुनसक्छ, अर्कै किसिमको शिक्षा प्रणाली हुनसक्छ। बाजेले पनि त्यो अर्को आफ्नो पुर्खाहरूबाट, आफ्नो समाजबाट पाएको चिजहरू हुनसक्छ र ती सबै कुराहरू अहिले यतिखेर सान्दर्भिक नहुन सक्छ नि त। अब बाजेलाई हामीले बाजेका सबै कुराहरू लिएर अहिले नातिको पुस्ताले सबै ग्रहण गर्यो भने हामी बाजेको समयमा जिरहेको मान्छे र हाम्रो जिउनु पर्ने हाम्रो सम्पूर्ण स्वतन्त्र गुमाएर आफू त गयो गयो, बिचरा त्यो बाजेलाई समेत हामी चाहिँ निन्दा गरिरहेका हुन्छौँ। त्यही बाजेको हामी नाति चाहिँ अहिलेको जमाना अनुसार जिउनु पर्ने, त्यही बाजेको ढुङ्गे युगको जिएर हाम्रो त जीवन बर्बाद भयो भयो, त्यो बाजेलाई समेत हामीले बिगार्यौँ कि। किनभने बाजेले त के सोध्छ, मेरा छोरा नाति विद्वान होस्, सोधखोज गरोस्, एकदम प्रसिद्ध होस् भनेको हुन्छ। बाजेले जानी नजानी जे कुरा गरेको छ त्यसैलाई धर्म मानिकन हामी गयौँ भने भोलि हाम्रो लागि त्यो एकदमै पछाडि धकेल्ने कुराहरू हुनसक्छ, हामीलाई अझै पुरानो युगमा धकेल्ने कुराहरू हुनसक्छ। हेर्नुहोस् त, अहिले हामी यो युगमा छौँ, तपाईँ र म यसरी कुरा गरिरहेका छौँ एउटा कोठाभित्र, तर यो हाम्रो संवाद चाहिँ विश्वभरि फैलिन्छ, युट्युबको माध्यमबाट, होइन, सामाजिक सञ्जालबाट फैलिन्छ।
सामाजिक सञ्जालमा त
यो अहिलेको युग हो, होइन? त्यतिखेर बाजेको पालमा पनि यस्तै सामाजिक सञ्जालहरू भएको भए यस्ता टेक्नोलोजीहरू भएको भए त्यतिखेर चलेका विभिन्न कुराहरू अहिले त्यहीँ अहिले धर्मको रूपमा आउँथ्यो होला, चलनको रूपमा आउँथ्यो होला। त्यसैले उनीहरूले जे गरे उहाँहरूलाई आफ्नो तरिकामा बाजेको रूपमा सम्मान छ, तर बाजेले जानी नजानी अपनाएका सबै कुराहरूले नातिको जीवनलाई, रगतको नाता मात्र हो, जीवन फरक हो, त्यसलाई धेरै प्रभावित पार्नु, बिगार्नु, नष्ट गर्नु, पथभ्रष्ट गर्नु चाहिँ हुँदैन।
तर धर्मले त कतिजनाले के भन्छन् भने यो धर्मले त मान्छेलाई बाँध्छ, धर्मले केही गर्न गर्दैन।
धर्म भनेकै बाँच्नको लागि मैले भने नि अघि तपाईँलाई,
एउटा धर्मले भन्छ चाहिँ सुँगुर नखाऊ, अर्कोले भन्छ खाऊ, अर्कोले भन्छ चाहिँ पूजा गर भन्छ, अर्कोले नगर भन्छ, अर्को चाहिँ डर देखाइन्छ, ईश्वरको डर देखाइन्छ, बिहान बिहान उठेर चाहिँ विभिन्न चाहिँ आफ्नो क्रियाकलाप शुद्ध गर्नुपर्ने, अर्को चाहिँ फेरि मान्छे चाहिँ सुतिरहेको हुन्छ, अर्को चाहिँ दान दक्षिणा लिएर चाहिँ स्वर्ग जाने भन्छ, त्यो गरिबले के दिने होइन? यो त समग्र त एउटा कन्फ्युजिङ प्रकारको अहिले त यो समाजमा क्रिएट भइरहेछ नि त।
अब हेर्नुहोस्, मैले मेरो देश बनाउन सकुला, मैले मेरो समाज बनाउन सकुला, मैले मेरो परिवार बनाउन सकुला, तर म स्वर्ग बनाउन सक्दिनँ।
मान्छेले सबै बनाउन सक्छ तर स्वर्ग बनाउन सक्दैन,
स्वर्ग र नरक बनाउन म सक्दिनँ। होइन, म मेरो समाज बनाइदिन्छु। म त्यस्तै पराक्रमी भयो भने म एउटा देश बनाइदिन्छु।
राष्ट्र शक्तिशाली बनाउन सकिन्छ।
म राजा बन्न सक्छु, एकदम पराक्रमी छु भनेदेखि, बुद्धिमान छु भनेदेखि अहिलेको जमाना पनि, तर म स्वर्ग र नर्क बनाउन सक्दिनँ, नरक बनाउन सक्दिनँ। त्यसैले स्वर्गमा म यसो गरेर जान्छु भन्छु भने नि त्यो पागल बनाऊ, यसो गरेर म नरक जान्छु भन्नु पनि पागल बनाऊ, त्यो कोरा कल्पना हो। स्वर्ग र नरकको कन्सेप्ट हुन्छ होइन, त्यो एउटा फाइनल जजमेन्ट होला काहीँ न काहीँ हरेक हामीले गरेको कर्महरूबाट। तर मैले यो यो गरेँ भने चाहिँ म स्वर्ग जान्छु, यो यो क्रियाकर्म गरेँ भने, दान दक्षिणा दिएँ भने, यो यो किसिमको बलिहरू भोगहरू चढाएँ भने म स्वर्ग जान्छु भन्ने चाहिँ होइन। त्यो स्वर्गको टिकट होइन। मेरो घरमा आउन दिनुको लागि मेरो अनुमति चाहिन्छ होइन र? जबरजस्ती घुस्ने फलाना तपाईँले 10 दिनसम्म दान दक्षिणा के के गर्नुभयो मेरो घरमा पस्नको लागि, त्यो गर्नु पर्दैन। सिधै आएर मसँग कुरा गर्नुहोस्, म तपाईँलाई घरमा स्वागत गर्छु। त्यस्तै ईश्वरको घरमा पस्नको लागि पनि दान दक्षिणा गरेर होइन कि ईश्वरले अनुमति दिनु पर्यो, उहाँलाई गएर भन्नु पर्यो तपाईँ को हुनुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, उहाँसँग बुझ्ने हो नि।
होइन, कतिले त ईश्वरै छैन भन्छ नि त। नास्तिकवादहरू जुन छन् नेपालमा विकसित भइरहेका छन्,
छ नि, किन नहुने? मैले भनिहालेँ नि। अब
ईश्वर कहाँ छ भनेर प्रश्न गर्छन्, ईश्वर कहाँ बोल्नुहुन्छ भनेर कतिको प्रश्न छ त्यहाँ। यो
त्यही त, अब नश्वर पो देखिन्छ, ईश्वर त देखिँदैन नि। नाश भएर जाने चिजहरू देखिन्छ सबै। र ईश्वर भनेकै के हो भने आफै भएको व्यक्ति छ, जसलाई चाहिँ नि एउटा शब्द पनि छ नि, स्वयम्भू, आफै भएको व्यक्ति भनिन्छ कि स्वयं, होइन। त्यसकारण ईश्वरलाई हामीले कुरा गर्दा मान्छेसँग कुरा गरे जस्तो होइन नि। ईश्वर अघि नै हामीले कुरा गर्दाखेरि ऊ चाहिँ स्पिरिचुअल बिइङ हो, ईश्वर चाहिँ आत्मा हो। भनेपछि हाम्रो आत्मा र ईश्वरको आत्माले कुराकानी गर्न सक्छ। हाम्रो मनले, हाम्रो फिजिकल एक्टिभिटिजले ईश्वरसँग कुरा गर्ने होइन।
कसरी गर्ने सर, ठ्याक्कै भन्नुहोस् त। यो
आत्माले कुरा गर्ने भनेको पहिला
मान्छेले यही चाहिरहेछ नि त, अब कसरी गर्ने त? जस्तो त तपाईँ र हामी त वार्तालाप गरिरहेछौँ, कुरा गरिरहेछौँ, ईश्वरसँग मानिसहरू यसरी नै बात गर्न चाहन्छन्, कसरी गर्ने?
ईश्वर
अहिले त धर्मगुरुहरूले त विभिन्न पथहरूले, विभिन्न व्यक्तिहरूले त विभिन्न कुरा सिकाइरहेछन्,
अब बिना पथमा नै हामीले मान्छेहरूलाई गाइड गर्नुपर्छ ईश्वर खोज्नको लागि। कुनै पनि पथले
पथमा लगाउनु भएन।
ईश्वर भेटिँदैन। यदि ईश्वर आफैले कुनै पथ बनाएको छ भने त्यो पथबाट हामी जान सक्छौँ। जस्तै मेरो घरमा विभिन्न ठाउँमा जाने बाटो मैले बनाएको हुन्छ, मैले बाटो देखाएँ भने तपाईँ त्यहीँ जान सक्नुहुन्छ। तपाईँलाई वासरुम जानु पर्यो भने मैले बाटो बनाइदिएको छु, यताबाट जानुहोस् भनेर। ईश्वरले बनाएको ठाउँमा पनि त्यहाँ जाने बाटो पनि ईश्वरले नै देखाउने हो, मान्छेले धर्मले देखाउने होइन।
कतिको प्रश्न त्यहाँ यो अधर्मी प्रश्न पनि हुनसक्छ, ईश्वरको घरमा किन जाने?
अब जसले सबै रचना गर्यो, भनौँ न हामी अध्यात्मवादीहरू, ईश्वरवादीहरू, जसले सबै रचना गर्यो, जसले हामीमा प्राण, आत्मा, शरीर राखिदियो, हामी उनैमा नगए कहाँ जाने त? भौतिक चिजहरू त सडेर गलेर मरेर जाने रहेछ भन्ने त हामीले देख्दै आएका छौँ नि।
त्यो प्रश्न छ,
त्यो त क्षणिक कुराहरू हो। क्षणिक कुरामा नलागेर हाम्रो जुन हामीभित्रको इटर्नल बिइङ छ नि, स्पिरिट, आत्मा, त्यसलाई जगाउनु पर्यो कि हामीभित्र कुनै चिज छ है जसले चाहिँ हर दिन, हर रात, हर समय आफ्नो सृष्टिकर्तासँग, आफ्नो रचनाकारसँग कम्युनिकेसन गर्न चाहन्छ, बोल्न चाहन्छ
कसरी थाहा पाउनु त्यो?
भन्ने कुराहरू त्यो भित्रको इन्टरनल बिइङले खोज्छ। आत्मिक, हाम्रो आत्माले खोजिरहेको हुन्छ हैन। तपाईँले जतिसुकै,
तर फेक ईश्वरहरू त छन् त फेरि,
मैले भनिहालेँ नि, ईश्वर त मान्छेले बनाइदिन्छन् कि धेरै ठाउँमा। अघि पनि ईश्वर बन्ने क्रम भएन। वाल्मीकिले एकजनालाई राजकुमार बनाउँदा बनाउँदै आएर अर्को लेखकले तुलसीदासले भगवान बनाइदियो त।
ईश्वर बनाइदियो भन्नु एक प्रकारले, गड बनाइदियो
अनि भगवान त्योभन्दा नि माथि, त्योभन्दा नि माथि बनाइदिइसके।
मान्छेलाई नै
अब ईश्वर होइन, उही हो सबैभन्दा माथि। उसैको मन्दिर बनाऊ, उसैलाई पूजा, अरूलाई नपूजा हैन। कुनै समयको एउटा लेखकले राजकुमार बनाइदिन्छ, अर्को लेखकले देवता बनाइदिन्छ, अनि उनै के हुन्छ, 2, 4, 5, 10 पुस्तापछि ऊ देवी या देवता बन्छ।
स्थापित हुन्छ। फाइदा कसलाई त फेरि? त्यो गलत बाटो चाहिँ पछ्याएको भयो भने त।
एकचोटि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी, उहाँले पनि यस्तो किसिमको अन्तर्वार्ता भन्नुभयो उभिँदा उभिँदै, मलाई लाग्छ म चाहिँ नि भौतिक चिज होइन, म त जन्मेर आएको होइन, म त ईश्वरले पठाएको व्यक्ति हुँ। मतलब उनको उद्देश्य ध्येय के थियो भने पब्लिकले मलाई ईश्वरको रूपमा स्वीकार गरोस्, कालान्तरमा आएपछि दोस्रो तेस्रो पुस्तामा आएर पुजोस्, मन्दिर बनाओस् भन्ने किसिमको हुनसक्छ कि।
मोदीजीको मोदी मन्दिर
अमिताभ बच्चनको बनाइदिएछ, मोदीको किन नबनाउनु होइन।
दक्षिण एसियामा यस्तो किन भइरहेछ?
अब एक ठाउँमा त उहाँ हिन्दुस्तानमै हो नि, ट्रम्प पहिलोचोटि राष्ट्रपति हुँदा ट्रम्पलाई नै पूजा गरे होइन र मन्दिर बनाएर, डोनाल्ड ट्रम्पलाई नै। मतलब ईश्वर त यहाँ त दिमागमा उत्पन्न हुन्छ। हामीले सोच्नु पर्यो कि मान्छेले ईश्वरलाई बनाउने कि ईश्वरले मान्छेलाई बनाउने, त्यो हामीले सोच्नु पर्यो नि।
मनमा जे आयो त्यही गर्ने होइन। पूजा कसरी गर्ने ईश्वरलाई?
पूजाका विभिन्न रूपहरू हुन्छन्। पूजा भनेको एउटा आदर गर्नु हो, ईश्वरको अस्तित्वलाई स्वीकार गर्नु हो, सम्मान गर्नु हो हैन, एउटा ईश्वरीय सम्बन्ध राखिरहनु हो। जो ईश्वरीय गुणहरू छ त्यो हामीमा पनि आओस्। दया गर्नु, माया गर्नु, अरूलाई वास्ता गर्नु, सेवा गर्नु, निस्वार्थ हुनु, अरूलाई पीडादायक कुराहरू नबोल्नु, अरूलाई नहोच्याउनु, त्यो ईश्वरीय गुणहरू हो नि। यदि ईश्वरीय गुण छैन भने हामी गलत संस्कृतिको सुरुवात गर्छौँ। मान्छेले मान्छेलाई दानव बनाइदिन्छौँ हामी। एउटा मानव बन्छ, अर्को दानव बन्छ मान्छेभित्रै हैन। ऊ अब रावण दानव बनाइदिए, राम मानव भगवान, मानवबाट पनि अझ कति खुड्किलो उनी भगवान भए।
यो मन्दिरको कन्सेप्ट कसरी भयो? अब हामी अन्तिमतिर पनि छौँ। र मन्दिरभित्र बस्ने ईश्वरको कसरी भयो? र मानिसहरू त्यहाँ गएर पूजा गर्नुपर्ने, विभिन्न कुराहरू चढाउनु पर्ने, यो विकसित कसरी भयो?
मानव सभ्यताको सुरुवातसँगै मान्छे र ईश्वर बीचको सम्बन्धमा दरार आएको देखिन्छ, सम्बन्ध विच्छेद भएको देखिन्छ। मान्छेले ईश्वरीय आज्ञालाई त्यागेर आफ्नै कुराहरू गरेको हुनाले ईश्वर र मानिसको बीचमा सम्बन्ध तोडिसकेपछि उनीहरूले ईश्वरको खोजीमा विभिन्न कुराहरू गरे, मूर्तिहरू बनाउन थाले, मन्दिरहरू बनाउन थाले। यहाँ चाहिँ ईश्वरको वास हुन्छ भनेर एउटा विशेष कुराहरू गरे। अब यो यहुदीहरूले पनि मूर्ति पूजा गर्न त होइन, तर हामी एउटा संयुक्त तवरले आराधना गरौँ भनेर एउटा पवित्र स्थान बनाउँथे, मन्दिर बनाउँथे, एउटै मन्दिर हुन्थ्यो।
सबै यहुदीहरूको
त्यो त अलिक धेरै पछिका कुराहरू थियो। त्योभन्दा पहिल्यैदेखि पनि विभिन्न कुराहरूलाई, आकृतिहरूलाई एउटा ठाउँमा राखेर स्थापना गरेर पुज्ने, यही हो हाम्रो, होइन। विभिन्न किसिमका देवताहरू हुन्थ्यो, पशुको रूपमा देवता, माछाको रूपमा देवता, होइन, विभिन्न कुराहरू हुन्थ्यो। जहाँ जे जे जति शक्ति छ नि ती सबै देवता। जस्तै हावामा शक्ति छ,
वायु देवता,
होइन, ऊ वायु देवता भयो। पानीमा शक्ति छ, ऊ वरुण भयो, पानी।
पवन,
गङ्गा भयो पवित्र। आगोमा शक्ति छ, पोल्छ, जलाउँछ, ऊ अग्नि देवता भयो।
अग्निदेव
नदी मजाले बग्छ, पहाड चिर्छ, शक्ति छ, ऊ जल देवता भयो। बिरुवाहरूमा विभिन्न औषधीय गुणहरू छन्, मेडिसिनल भ्यालुजहरू छ, त्यसलाई राम्रोसँग प्रशोधन गरेर निकाल्यो भने औषधिहरू बन्छ, होइन, त्यसको एक्सट्र्याक्टहरूबाट त्यसमा पनि पावर देखियो, त्यो पनि देवता बने। कुश, तुलसी, पवित्र बुटाहरू, शीतल अक्सिजन दिने बर पिपलहरू, छुट्टै किसिमको डिभाइन ट्रीहरू भए, अलौकिक एकदमै पवित्र रुखहरू भए। मान्छेहरूले बनाउँदै जाने हो नि। तर मान्छेहरूले जे जे स्थापना गरे नि, जे जे मूल्य र मान्यता स्थापना गरे, त्यही कुराहरूले मान्छेको मूल्य घटाउँदै गयो, डिभ्यालु गर्दै गयो। मान्छेलाई मान्छे बन्न दिएन, मान्छेको दर्जाबाट धेरै तल गयो। त्यसैको फलस्वरूप मन्दिरमा लगेर मान्छेलाई बलिदान चढाउने, सती प्रथा चलन गर्ने, बच्चाहरूलाई लगेर चाहिँ निर्माण स्थलमा लगेर विभिन्न व्यक्तिलाई बलिदान गर्ने, नरहरू विवाह नगरेका कन्या पुरुषहरू लगेर मन्दिरहरूमा देवीहरूलाई भोग दिने।
बलि दिने,
तपाईँहरूले सुन्नुभएको छ नरदेवी?
यहीँ छ, काठमाडौँमै छ।
मतलब काठमाडौँ एउटा छ होला, तर त्यो कन्सेप्ट नै त्यसबाट आयो कि नरहरूको भोग लिने, विभिन्न किसिमका, जसले मान्छेकै मूल्यलाई घटाइदियो कि त्यो ईश्वरको खोजीमा गरेका हरेक क्रियाकलापले।
यी सबै असफल भए। त्यसो भए
म त असफल नै मान्छु, किनभने ईश्वर त कुनै पनि भौतिक चिजबिजमा त रहन्न होला। यो सबै पृथ्वी त ईश्वरले हामीलाई उपभोग गर्नको लागि उपहार स्वरूप दिएको हो नि। यसलाई पालन गर, यसलाई राम्रो बनाऊ, यसबाट उब्जनी खाऊ, यसलाई विकास गर्दै लाऊ र एक दुसरालाई प्रेम गर, वास्ता गर, फिक्री गर, सहयोग गर।
मान्छे त ईश्वरको खोजीमा छन् तर पाइरहेको छैनन्।
गलत ठाउँबाट गलत तरिकाले सुरु गऱ्यो भने केही पनि भेटिँदैन। म पोखरा जानु छ भनेदेखि पूर्वतिर गएर म कसरी पोखरा पुग्न सक्छु? बाटो सही हुनु पर्यो नि। ईश्वरले काहीँ न काहीँ एउटा बाटो त बनाइदियो होला नि, यहाँसम्म आउने बाटो त यो है भनेर त्यो बाटो हामीले खोज्नु पर्यो, न कि अरूले विभिन्न अविकसित अवस्थामा लेखिएका पुस्तकहरू। अहिले त यहाँ समाज त्यति विकसित छैन, अनि जुन एउटा अविकसित ढुङ्गे युगमा लेखिएका कुराहरू, मूल्य र मान्यताहरूलाई त्यो नै हाम्रो चाहिँ परम्परा हो, संस्कृति हो भनेर त भन्नु मिलेन नि। संस्कृति मानिसले बनाउने हो, संस्कृतिलाई सुधार गर्दै लाने हो, परिमार्जन गर्दै लाने हो र अहिलेको सुहाउँदो एकदम उत्तम बेटर संस्कृति स्थापना गर्दै जाने हो। आउनेवाला पुस्ताले त्योभन्दा अझ बेटर संस्कृति बनाउँदै लाने हो, परम्परा बनाउँदै लाने हो। यो त सुधारीकरण हुँदै जानुपर्छ। तर हिजो 2000 वर्ष अगाडि जे चलन थियो त्यही अहिले गर्नुपर्छ भन्ने होइन। 2000 वर्ष अगाडि त मान्छेले घर पनि बनाउँथेन।
यो दुईटा द्वन्द्व देखेको छ। एउटा चाहिँ ईश्वरलाई मान्नुपर्ने भन्ने एउटा समूह संसारभरि सक्रिय छ, अर्को चाहिँ ईश्वरलाई यो संसारबाट निकाल्नु पर्छ र हामीले चाहिँ जे मन लाग्छ त्यही गर्नुपर्छ भन्नेको त ठुलो द्वन्द्व छ।
अनि यी सबै समाजमा देख्यो नि त एक दोस्रालाई ईश्वर मान्नेहरूले नै सबैभन्दा बढी खराबी र विभिन्न किसिमका हत्या, हिंसा, द्वन्द्व, साम्प्रदायिकता फैलाइरहेको देखेर केही व्यक्तिलाई यो धर्मबाट म अलग हुन्छु, त्यसबाट वितृष्णा जागेर उनीहरू चाहिँ नि अनिश्वरवादी र मेटेरियलिस्टिक भौतिकवादीहरू बनेको हुनसक्छ। कुनै ईश्वर छैन, there is no God. ईश्वर भयो भने यस्तो हुन्छ, ईश्वर भइदिए किन मर्छ मान्छे भन्छ। ईश्वरले मान्छेलाई किन रोग लाग्छ?
किन रोग लाग्छ?
यो त डिके हुने, नष्ट भएर जाने शरीर हो नि त। हामी सधैँ यो खोलभित्र बस्ने होइन कि, यो त एउटा खोल हो शरीर त। हामी भित्रको जो इनर बिङ छ, आत्मा छ, स्पिरिट छ, जो म भित्रको म छु, त्यो नै म हुँ। यो आवरणलाई लिएर यो मर्छ, यो मर्दैन, यो अमर, यो चाहिँ नाशवान भनेर भन्ने होइन नि। This is not me होइन। यो जो मेरो आवरण छ यो म होइन, यो त अस्थायी तवरले मलाई दिएको एउटा ढकनी जस्तै, खोल जस्तै हो,
तर यही खोललाई नै मान्छेले त सबथोक भयो भनिरहेछ,
सबथोक भनिदिए, यसकै आवश्यकता नै सबै कुरा हो भनिदिए।
परिपूर्ति नै
एउटा मान्छेले आफूभित्र झाँकेर हेर्नु पऱ्यो, there is something else है, यो मेरो बडीभन्दा भित्र अरू केही रहेछ है, जसले सुन्दो रहेछ, जसले अरूले भनेको कुरामा खुसी हुँदो रहेछ या दुखी हुँदो रहेछ, जसले कसैले सेवा गर्दा ऊ खुसी हुँदो रहेछ, कसैले ठग्दाखेरि ऊ दुखी हुँदो रहेछ। यो शरीरले त्यो भावना व्यक्त गरेको होइन नि, त्यो हामीभित्रको म, हामीभित्रको हामीले त्यो भावना व्यक्त गरेको होइन। तपाईँले दुःख पाइरहनु भएको छ, कसैले आएर तपाईँलाई सहयोग गर्छ भनेदेखि म भित्रको म के हुन्छ, खुसी हुन्छु। तर म बाहिरको मले के गर्छ, विरोध गर्छ, किन त्यसलाई सहयोग गर्ने? म भित्रको म नै आत्मा हो, स्पिरिट हो, इनर बिइङ हो, इनर ह्युमन हो। त्यसलाई हामीले खोज्नुपर्छ, त्यसलाई जगाउनुपर्छ। त्यो तब मात्र जाग्छ जब हाम्रो साँचो सत्य ईश्वरसँग सम्बन्ध बस्छ, नत्र बन्दैन। तपाईँको यो क्यामेरा ब्याट्री बिना चल्दैन,
चल्दैन।
एनर्जी बिना चल्दैन। हाम्रो लागि सम्पूर्ण एनर्जी, हाम्रो शक्ति नै ईश्वर हो। तब मात्र हामी त्यो तत्त्व ज्ञान प्राप्त गर्छौँ, नत्र भनेदेखि उयो बाजेले यस्तो भनेको थियो, हजुरबाले यस्तो भनेको थियो भन्ने अन्धभक्त भएर लाग्ने, आफू त बिग्री बिग्री आफ्नो सन्तानलाई पनि खतम पारिदिने, समाज नै खतम पारिदिने, द्वन्द्व फैलाइदिने, यो बाहेक अरू केही पनि होइन भनिदिने होइन। एउटा मान्छेले अर्को मान्छेलाई बिना शर्त प्रेम गर्नु, वास्ता गर्नु, आदर गर्नु नै धर्म हो कि। यहाँ त के भयो, यही धर्मले होइन र यहाँ महिला र पुरुषमा भेदभाव गरिदिएका, बच्चाहरूमा र ठुलो मान्छेमा भेदभाव गरिदिएका, जाति जातिमा भेदभाव गरिदिएका, यही परम्पराले होइन र चलनी त मानिसले सृजना गरेको नि। के ईश्वरले त्यस्तो गर्थे होला त? मान्छे मान्छे बिचमा भिन्नता ल्याउँथ्यो होला? के ईश्वरले कसैलाई मुखबाट जन्माउने, कसैलाई खुट्टाबाट जन्माउने गर्थ्यो होला? It is ridiculous, एकदमै हाँसो लाग्दो कुराहरू हुने। अनि हामी त्यही कुरालाई पत्याएर बसिरहेका छौँ होइन। जस्तै म एउटा ब्राह्मण कुलमा जातिमा जन्मेको मान्छे, मलाई के गर्न लगाइन्छ थाहा छ? ल त चाहिँ सर्वश्रेष्ठ जाति हो, त्यो भित्र घुसायो, जन्मे बित्तिकै त श्रेष्ठ होस्, तैँले अरूहरूभन्दा आफूलाई धेरै श्रेष्ठ ठान्नुपर्छ, जातीय आधारमा विशिष्ट व्यक्ति होस्, भित्र केही पनि छैन, सबै उस्तै हो, खाने त्यही हो, लाउने त्यही हो, बडी त्यही हो, भाषा त्यही हो, वेशभूषा उही हो, तर मलाई आफैले आफैलाई म विशिष्ट ठान्नलाई मलाई तालिम दिएको हुन्छ बच्चापनदेखि नै।
हजुर,
त्यसलाई छौ, त्यसलाई नछौ, त्यो खाऊ, त्यो नखाऊ, त्यो गर, डुज एन्ड डोन्ट्स, गर्ने र नगर्ने कुराहरू, त्यसैलाई धर्म भनेर बसिरहेको छौँ। सत्य, तथ्य र तत्त्व त्योभन्दा धेरै भित्र छ। ती त सबै आवरण कुरा हुन्, ती सबै चालचलनका कुरा हुन्, संस्कृतिका कुरा हुन्, मान्छेले निकालेका कुराहरू हुन्। मान्छे एकदमै आँखा चिम्लेर खोज्न सक्नुपर्छ कि के रहेछ वास्तविक तत्त्व ज्ञान भनेको, वास्तविक ईश्वर के रहेछ, सत्य के रहेछ, त्यो खोज्न सक्नुपर्छ। नत्र हामी भौतिकवादमा अल्मलिन्छौँ। अहिले नास्तिकवाद आउनुको कारणै जति पनि यो धर्महरू मान्नेहरू यिनीहरू नै कमाउ धन्दामा लागेको हुनाले नास्तिकताहरू बढेको हो नि त। यदि त्यहाँ राम्रो भएको भए, विभिन्न धर्मका गुरुहरूले मान्छेहरूलाई नठगिदिएको भए, गलत व्यवहार नगरिदिएको भए अहिले नास्तिक हुन्थेनन् मान्छे। अहिले त जुनसुकै कुरा गरे पनि के हुन्छ, कसरी कमाउने, जुनसुकै धर्ममा छ यो, हिन्दूमा छैन कि, इसाईमा छैन कि, मुस्लिममा छैन कि, कहाँ छैन। केही व्यक्तिहरू फुत्त बाहिर निस्किन्छ, त्यो मान सम्मान ग्रहण गरेर, वस्त्र वेशभूषा परिवर्तन गरेर, मान्छेलाई प्रभाव पारेर, भित्री गुह्य उद्देश्य अर्कै हुन्छ, बाहिर आवरणमा चाहिँ नि धर्म होइन, धर्मको धन्दा गरिएको छ। अनि उनीहरू नै भन्छन् कि धर्म खतरामा छ भनेर। धर्म कहिले पनि खतरामा हुँदैन, कहिले पनि धर्म खतरामा हुँदैन। जे सत्य छ त्यो सत्य जहिले पनि रहिरहन्छ, सत्यको जित हुन्छ। तर खतरा केवल धर्मको धन्दा मात्र खतरामा छ, धर्म कहिले पनि खतरामा हुँदैन। जो जतिले धर्मको नाममा धन्दा गरिरहेको छ नि त्यो खतरामा हुन्छ।
त्यो खतरामा छ।
जब मान्छे सचेत हुँदै जान्छ ऊ त खतरामा परिहाल्छ, उसको त रोजीरोटी कम हुँदै जान्छ। त्यसैले धर्म या सत्य या जे कुरा हुनुपर्ने त्यो कुरा कहिले पनि खतरामा पर्दैन। त्यो थियो, त्यो छ, त्यो रहन्छ। भन्नलाई हामी इटर्नल भन्छौँ हैन, सनातन भन्छौँ। जे सनातन छ त्यो न सुरुवात छ न त्यसको अन्त छ भने कसरी खतरामा पर्छ? जे कुरा खतरामा पर्छ त्यो सनातन होइन। जे कुरा मान्छेले सिद्ध्याएर सिद्धिन्छ त्यो सनातन होइन। हर प्रकारको अवस्थामा जो रहिरहन्छ, जो स्थिर छ, अटल छ, जसको सुरुवात छैन, जसको अन्त छैन, जो इटर्नल हो, त्यो नै सनातन हो। कसैले गाली गर्दैमा खतरामा पर्ने, कसैले केही गर्दैमा खतरा पर्ने, that is not धर्म। त्यो चाहिँ के हो? धन्दा हो। तपाईँको पत्रकारिता धन्दालाई म बिगार्दिन सक्छु कि कहिलेकाहीँ, तर सत्यतालाई म बिगार्न सक्दिनँ। धन्दालाई बिगार्न सक्छु केही समयको लागि, सधैँको लागि त होइन। त्यसैले हामी धन्दा होइन, धर्मतिर लागौँ र विभिन्न किसिमका अबुझ परम्पराहरूतिर होइन, एउटा परिपक्व सत्यताको खोजी गरौँ भनेर म सबैलाई भन्न चाहन्छु। र संस्कृति राम्रो कुरा हो, तर त्यसै अनुसार हामी अन्धभक्त भएर लागिरहनुपर्छ भन्ने कुरा अहिलेको समयमा सबै कुरा सान्दर्भिक नहुन सक्छ। त्यसलाई हामीले केलाउनुपर्छ होइन। बजारमा हामी अत्यन्तै महँगो माछा किनेर लिएर आउँछौँ, जापानिज ट्राउट भनेर, रेनबो ट्राउट भनेर 2500 3000सम्म किनेर हाल्छौँ। त्यसको पनि त केलाएर फाल्नुपर्ने चिज हुन्छ नि, होइन र?
हो,
सबै राम्रा देखिने, मिठा देखिने कुराहरूभित्र पनि फाल्नुपर्ने चिजहरू हुन्छ, त्यसलाई केलाएर मात्र लिने हो। म त भन्छु यदि तपाईँ हिन्दू हुनुहुन्छ भने कोही पनि केलाएर लिनुहोस्, त्यहाँभित्रको जातभातको व्यवस्था, त्यहाँ भएको महिलाप्रतिको व्यवस्था, त्यहाँ भएका विकृतिहरूलाई छोडिदिनुहोस् र हिन्दू बन्नुहोस्। सबैमा केलाउनु पर्ने कुराहरू छ कि जतिसुकै महँगो किनेर लिएर आउन, हेर्नु सुन कहाँ भेटिन्छ होइन, पत्थरहरूभित्र भेटिन्छ। हिरा कहाँ भेटिन्छ? पत्थरभित्र भेटिन्छ। त्यसलाई ल्याएर प्रशोधन गरेर फाल्नुपर्ने जति सबलाई फालेर टल्काइएपछि पनि त्यो हिरा भन्छ होइन। अनकट डायमन्ड भन्छ नि, नटल्काइएको डायमन्डहरू, हिराहरू ल्याएर त्यसलाई टल्काएर त्यसको ढुङ्गाहरू फ्याँकेर चाहिने चिजहरू राखेर नचाहिने चिजहरू फ्याँकिन्छ। हिरा वास्तवमा त्यत्तिको चम्किलो होइन, त्यसलाई 45-46 वटा त्यसको डाइमेन्सन बनाइन्छ पाटा पाटा काटेर, ताकि सबैतिर एउटा लाइट पर्दा त्यो चम्किन सकोस्। हिरा त्यो आकारमा भेटिँदैन, त्यो त मान्छेले बनाएको हो नि, त्यो एउटा हिरा जस्तो बनाउँछ नि, डायमन्ड जस्तो। त्यो त पत्थरभित्र विभिन्न रूप रङमा एउटा कुरूप अवस्थामा हुन्छ नि त्यो अनकट हिरा। त्यसलाई ल्याएर काटेर मिलाएर आकार दिएर घोटेर चिल्लो पारेर विभिन्न डाइमेन्सन बनाएपछि नै त्यो टल्किने हो। त्यो सुरुमा पाउँदाखेरि त्यो त्यतिको टल्किएको हुँदैन नि, एउटा पत्थर हो त्यो।
सुन पनि त्यस्तै हो,
त्यो मान्छेले भ्यालु दिएर नै त्यो भ्यालुएबल भयो, मूल्यवान भयो। मान्छेले मूल्य दिन छोड्यो भने त्यसको के मूल्य हुन्छ? केही न
किन्नै छोड्यो भने
केही हुँदैन। मान्छेले गलत कुरालाई पनि मूल्य दिन थाल्यो भने भोलि त्यही एउटा धर्मको रूपमा स्थापना हुन सक्छ। जस्तै मानव बलि, पशु बलि, हेर्नुहोस् त, एकैचोटि दसौँ हजार पशुहरूलाई बलिदान दिइन्छ नि विभत्स तरिकाले, त्यही पनि भिडियो खिचेर।
सिस्टमेटिक मारिँदैन,
अझ अर्को हेर्नुहोस्, दाँतले टोकेर मार्ने कुराहरू पश्चिम नेपालमा हेर्नु हो भने एउटा यस्तो संस्कृति छ जहाँ चाहिँ बाख्रालाई जिउँदै दाँतले टोकेर रगत निकालेर गरिन्छ, पशुलाई मारिन्छ।
जिउँदै टोकिन्छ, ढुङ्गा लगाएर मारिन्छ पशुलाई,
यहीँ भक्तपुरमा
लखटी लखटी मार्छन्।
भनौँ न साँडेलाई, त्यो राँगोलाई बेसगरी खुवाएर, मादक पदार्थ खुवाएर त्यसलाई घाँटीबाट चाहिँ यहाँबाट एकजना व्यक्तिले चाहिँ नि चुस्दै प्रसादको रूपमा बाँड्छ, आफूले पिउँछ होइन। उता हिमालतिर हेर्ने हो भने चौरी गाईको बिचरा त्यहाँ पाइप घुसाएर त्यत्तिकै रगत पिइदिन्छ। यो यस्तो कुन किसिमको संस्कृति हो, कुन किसिमको धर्म हो, कुन किसिमको परम्परा हो? यो सबै मान्छेले बनाएको नि। हामी एक एक पाइलामा फिल्टर गरेर हिँड्नु पर्यो, हामी सबै कुराहरू केलाउनु पर्यो, स्वतन्त्र बन्नु सक्नुपर्छ। यसको लागि चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्न, परम्परा र विभिन्नको उसको नाममा बाँधिनुहुन्छ भने तपाईँ एउटा पाइपभित्रबाट पसेको मान्छे हो, जसरी पस्नुभयो तपाईँ त्यसरी निस्किनुहुन्छ, जसरी जन्मनुभयो जे सिकाइयो त्यही भएर मर्नुहुन्छ। तपाईँ कहिले स्वतन्त्र व्यक्ति बन्न सक्नुहुन्न। तपाईँ मान्छे नबनेर एउटा कसैले प्रडक्ट गरेको एउटा उत्पादन बन्नुहुन्छ। हिन्दू, मुस्लिम, इसाई, बौद्ध एउटा प्रडक्ट बन्नुहुन्छ तपाईँ। मेरो सङ्ख्या बढ्यो भने म शक्तिशाली हुन्छु, तेरो सङ्ख्या बढ्यो भने त शक्तिशाली हुन्छ भनेर राजनीतिक धन्दा र व्यापारिक धन्दा, आर्थिक धन्दामा लगेर जोडिएका हुन्छन् ती सबै कुराहरू। त्यसैले नै द्वन्द्व आएको हो। नत्र तपाईँ मुस्लिम होस् कि हिन्दू होस् कि इसाई होस्, म जोसुकै होस्, तपाईँ र ममा के द्वन्द्व नत्र बेकारमा। तपाईँ आफ्नो कुरा मान्न पूर्ण स्वतन्त्र, म आफ्नो मान्न पूर्ण स्वतन्त्र, किन द्वन्द्व? यो किन द्वन्द्व भन्दा यहाँ धन्दा जोडियो। तपाईँको मत कम हुँदै गयो भने तपाईँको धन्दा मन्दा हुन्छ, तपाईँलाई डर लाग्छ, अनि त्यसपछि मेरो धर्म खतरामा हुन्छ भनेर धन्दालाई धर्ममा कन्भर्ट गरिन्छ, त्यसको विरुद्धमा कानुनहरू बनाइन्छ। धर्म त्यो चिज होइन, त्यो सब चिजबाट मान्छेको नियन्त्रणबाट टाढा छ। मान्छेले बिगार्न पनि सक्दैन, मान्छेले स्थापना पनि गर्न सक्दैन। यो चाहिँ के हुन्छ भने it is established and instituted by living God. ईश्वरले नै बनाउने हो, ईश्वरले नै यसलाई सञ्चालन गर्ने। त्यो मान्छेको टचबाट धेरै टाढा हुन्छ। मान्छेले त्यसलाई अवलम्बन मात्र गर्ने हो, मान्छेले त्यसलाई विकृत पार्न सक्दैन। विकृत पारेको त उसको आफ्नै स्वार्थ हो, उसको आफ्नै धन्दा हो, त्यही खतरा भएको हो। धर्म कहिले पनि खतरामा हुँदैन, धन्दा मात्र खतरा भयो।
हस्, हुन्छ, समयको लागि धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।